के भन्न खोजेको, के भन्न खोजेको बाजे रे,
तर्सिनुहुन्छ? तर्सिनु भयो?
मान्छे हो कि बेलुन हो?
तर्सिनुहुन्छ भनेर मलाई थाहा थियो।
के भन्न खोजिरहेछ रे, के भन्न खोजिरहेछ रे?
किन तर्सिनु त म त अनि
एक म्याच खेलौँ न है दाइ, म कस्तो तपाईँको कस्तो ठुलो फ्यान हो नि।
गाह्रो छ हजुर।
दाइ पनि भन्ने।
प्लिज दाइ प्लिज के एक म्याच 5 मिनट टाइम दिनु न दाइ प्लिज। ल
तपाईँ धरानको रानी हो?
म लाइभ आज स्टोरीमा हाल्छु, म लाइभ स्टोरीमा हाल्छु साथीहरू, रबिनसँग खेल्न पाएँ।
तपाईँको आँखा चाहिँ के भएको त्यस्तो?
गयो हजुर, जितिहालेछ हजुर, हामीले पनि
आँखा यस्तै हो कि हामी राईहरूको त यस्तै त हुन्छ।
जितिहालेछ,
अनि इफेक्ट हो कि भनेर के?
जित्छ, हुन्छ, लाग्छ, यो हुन्छ, के गर्यो लेकेटरी
तपाईँको छोराको नाम बुस्टिङ खड्का है? साथीहरू डबल ट्याप ट्याप, पहिला रबिन खड्काले सृष्टिले जित्नुपर्छ आज।
हेर्नु कट्यो के हो झरी क्या हो तिमी
हजुर
बुस्टिङ खड्का है नाम
यसमा 15 5 कति खर्च गरिसकेछ
हो किन भन्नु?
त्यो
हजुर? कति आइहालेछ हजुर?
तपाईँ साह्रै मोटो हुनुहुन्छ क्या भने क्यामेरामा त अटाउनु भयो नि त यार।
हजुर 3 आइहाल भनिहालेछ। 7 घाटा लागिहालेछ हामीलाई, 7वटा घाटा लागिहालेछ हजुर।
तपाईँले मलाई चिन्नु भएन होला, तर मैले तपाईँलाई चिन्छ। अब हामी सानो टेनो 1-2 हजार कोइन हान्ने मान्छेलाई त कहाँ चिन्छ त नि, तपाईँले चिन्दैन। करोडको बाजी लाग्छ कहाँ 1-2 हजारको बाजी लाग्छ नि।
कुरो त्यस्तो होइन नि मित्र।
कुरो त्यस्तो हो मित्र।
कति वर्षको हुनुभयो तपाईँ?
बुढी खै, बुढी सुत्यो कि सुतेन? बुढी सुत्यो कि सुतेन? बुढी
अनि मेरो बुढी सुत्यो भने नसुत्दा तपाईँलाई के मतलब फेरि?
मलाई मतलब
ल भनेको बुढी सुतेर के तपाईँ आउने र कस्तो कुरो किन सोध्नुहुन्छ भने के यार?
भन्नु न, बुढी सुत्यो कि सुतेन? म आउँछु के हुँदैन र?
म आउँछु रे
होइन, थुतु म बोले छैन, म बोले छैन कसम।
यार। टिकटक पनि रतौली जस्तो भयो यार।
होइन, म बोले छैन कसम।
म आउँछु रे।
होइन भनेको छैन।
केटा मान्छे केटीको पछि लाग्छ भने त्यसलाई लोफर भन्छ, तर यसै राति चाहिँ आउँछु भने यसलाई अफर भन्छ फेरि।
कति आएको आमा, कति आएको, कति भयो कि?
सरी सरी, मसँग 10 लाख छैन ल प्लिज,
1 लाइन 3 3 4
मसँग 10 लाख छैन।
1 लाख हुँदा पनि हुन्छ।
यति महँगो, यति साह्रो महँगो, एक्सपेन्सिभ जमाना यार।
रबिनजी,
हजुर
रबिनजी एउटा फोटो खिचौँ न, आउनु त।
ल पहिला कपडा पुरा लाउनुहोस् यार।
कपडा लगाएको छु होइन अहिले।
यो तपाईँ कपडाको लफडा हो
कपडा हो कसम, कपडा लगाएको छु म। धराना छु के गाउँ काठमाडौँ हो नि त बस्ने।
साँच्चै तपाईँको ज्यानमा तुनाले मात्र अड्डा खायो यार। कपडा फुल लाउनुहोस् यार।
लगाएको छु के।
We respect the women bro.
रबिनजी,
हजुर
ए रबिनजी,
हजुर हजुर।
तपाईँ किन चलेको हौ फेरि यस्तो यस्तो बटर लिने?
अनि तपाईँको के
बुढी सुत्यो कि?
बल्ल बल्ल एउटा
होइन सुते पनि नसुत्दा पनि के मतलब हो?
बुढी सुत्यो कि नै त्यति
यो कहिले कतिखेर कहाँ गएर लड्यो
मलाई भन्नु न हौ रबिनजी।
होइन एयरटेल फोहोर खाएर आउनुभयो क्या तपाईँले यार?
थाहा छैन, केही कुरो थाहा छैन, प्यारमा होइन।
बुढो सुत्यो कि? ए फोरेर होइन, टकिला हो, टकिला।
टकिला
टकिला नै उयो के भन्छ अरे,
जति पनि
टकिला नै के उयो छ्याङ छ्याङ टुम्बा टुम्बा, राईहरूको त टुम्बा हुन्छ नि त, टुम्बा
आउनुहोस् आउनुहोस् गुरुङ ब्रो, आउनुहोस् गुरुङजी, झर्नुहोस् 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 झर्नुहोस्
टुम्बा कि टुम्बा हो।
टुम्बा क्या टुम्बा।
झर्नुहोस् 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 राजा, झर्नुहोस्।
तपाईँको बोयफ्रेन्ड छ किन भन्नुहोस् पहिलो कुरो।
छैन,
नहोस् पनि।
खोजिदिनु न एउटा, हे एउटा गिफ्ट, हे एउटा तपाईँकोमा त्यो एउटा गोर्खाली भन्ने कति धेरै कोइन हान्छ नि,
केटा
हो त्योसँग ल पारिदिनु न। अनि तपाईँलाई म जहिले गेम खेल्नुपर्छ, पलिसफेल गेम
ल हेर्नुहोस् त, भर्खरै फुटेको
यो बहिनीले प्रुभ गर यार, पैसा एभ्रिथिङ,
फुटाउनुभन्दा पहिला फुटिहालेछ। के भन्ने हजुर,
पैसा नै सब थोक यो बहिनीले प्रुभ गर्छ यार।
के भन्ने हजुर?
होइन, त्यो गिफ्टरसँग ल पाऱ्यो भने तपाईँसँग पनि मेरो कनेक्ट हुन्छ नि त।
बहिनी यो भएको
हाम्रो आँखाहरू गइहालेछ हजुर, त्यही भएर हामीले यता फुटाइहालेको।
तपाईँसँग मेरो कनेक्ट हुन्छ अरे? मलाई कनेक्ट गर्नु छैन, धेरै कनेक्ट गरेर एउटा बच्चा भइसक्यो छैन।
तपाईँले कुरै बुझ्नु हुँदैन त, अब के भन्नु?
हजुर
तपाईँले कुरै बुझ्नु हुँदैन, के भन्नु
कस्तो कुरा बुझ्नु पर्छ तपाईँको?
भयो? तपाईँले मेरो मन दुखाउनु भयो।
मन दुखाउने हिन्दी प्लस टाँस्नुहोस्।
यस्तो राम्री छु यार, यो रबिनले कस्तो इग्नोर गरे यार।
राम्री रे,
के गर्नु हजुर,
अँ
यति राम्री हुनुहुन्छ कि मतलब हाम्रो गाउँमा पिच गरेर पिचमा तपाईँ गुल्टिनु भयो भने आफै बाटो पिच हुन्छ होला यार।
लागेन लागेन, केही लागेन।
ल प्लिज साथीहरू, म त्यस्तो पनि छैन है, इग्नोर नहान्नु।
तपाईँ राम्री हुनुहुन्छ, तपाईँहरूमा माछा मार्न जाऊँ, तपाईँ खोलामा सुत्नुहोस्, खोला सुक्छ अनि म तल माछा मार्छु।
ए बत्ती रोबिनजी,
चामल जोख्नु तराजुमा एकातिर म एकातिर तपाईँ बस्नुपर्छ। साँच्चै म त पिङ खेल्थेँ होला यार।
खै आज हामीलाई त केही लाग्दैन, अब
हजुर
एउटा कुरा सोधौँ,
केमा हुन्छ।
के कुरा?
तपाईँको बुढी सुत्यो कि नै भन्नु न।
लौ यो केटी मान्छे कस्तो छ?
भन्नु न। बुढी नसुतेको भए एउटा चुप्पा दिन्छु, तपाईँ पनि दिनु अनि जानु ल।
अरे
Bye. Mistake mistake
के गर्छ केटीहरू? जानुहोस् जानु जानुहोस्
mistake. Bye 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 bye.
जानु जानु जानु। हजुर अलिकति भर्खर के भनौँ यार अमित यार, धरानतिर केटीले यार यत्र मान्छेको बिचमा चुप्पा खाएर गयो यार।
के भयो तपाईँलाई?
खै के अनेक अनेक गर्छ केटीहरू यार।
अब ठिकै छ त, चुप्पा खायो के भएको, तपाईँ पनि चुप्पा हानिदिनु न।
यसरी डस्ने मान्छेलाई पनि नाक तिहारको शुभकामना भन्नुपर्छ क्या। मैले कहाँ त्यस्तो गर्छ उनीहरूले गरे भन्दै म अमित
अनि आजभोलि उहाँ त्यो नाग तिहारको त्यो पोस्टर किन्नेलाई गोबर फ्री भने जस्तै तपाईँले नि अर्को फ्री गरेर पठाइदिए भइहाल्थ्यो नि चुप्पा।
अर्को फेरि मतलब
अर्को कुरा फ्री भनेर पठाइदिनु पर्छ नि त
केटा मान्छेलाई लास्ट गाह्रो छ अमित जी। केटी मान्छेले भएको भए कति गाली खान्थ्यो हामीले। हामी केटा मान्छेले केटी मान्छे जबरजस्त चुप्पा खाएको भए यति बेला हामीलाई 10 लाख फसाइहाल्थ्यो।
है।
अब त्यसले 5 चोटि चुप्पा खाएर गयो, अब मैले के भनौँ?
तपाईँले थपक्क काटेर भाग्नु पर्थ्यो नि त,
काटेर त के काट्ने,
लाइन काट्ने ठाउँकै हिँड्ने नि
त्यहीँ काटेर भागेँ नि,
हो र?
न त यति बेलासम्म रेप गरिसक्थेँ।
मलाई त्यस्तै गर्छ नि, मलाई पनि त्यस्तै गर्छन्।
हजुर देखेँ त एकजना केटी म अमित गर्लफ्रेन्डमा गएको थिएँ, को?
अब मलाई के थाहा त, मलाई के अरे उहाँ कुल बाइलेसम्म गएर भनेपछि मेरो हस्बेन्ड र बोयफ्रेन्ड भन्दै भन्दै
ए बाबा मलाई पनि भने कि त केटीले ल्याएर गएछ म अमितको।
एक दिन गेम खेलेको थियो, त्योसँग कहाँबाट झुकेर पिच्छा लागेर हैरान गरेँ।
यो माया प्रीतिको कुरामा तपाईँ पनि वञ्चित हुनु भएन है, तपाईँलाई पनि मान्छेले तानिसक्यो यार।
म त वञ्चित छु, जाने छैन, म त्यतिसम्म ढल्किनेवालामा छैन नि त।
भिडियो देखेँ त फरीमा मक्ख पर्न थियो।
मख पऱ्यो, म मख पऱ्यो, लाजले भुतुकी भएको कि मख पर्नु नि, म त्यति त पऱ्यो
होइन तर अमित राम्रो केटीले यसो गर्दा त अलिकति मक्ख त परिन्छ है।
परिन्न, म चाहिँ पर्दिनँ।
म त पर्छु नै
त्यो तपाईँको त्यो त तपाईँको धारणा हो नि त, मेरो छैन नि त फेरि।
तर जिस्काइ कहाँको उहाँ चाहिँ कहाँको
अनि के छ त अनि अरू हालखबर के हुँदैछ? मैले चिन्दिनँ नि, मैले पनि चिने भए त भइहाल्थ्यो नि। इन्डोनेसिया कहाँको भन्दै थिएँ, गाङ गाङ उङ बोल्दै थिएँ।
नचिनिकन यत्रो धेरै आँट कसरी आउँछ नि उसलाई?
खै मैले अस्ति नै गाली गरिदिएको, त साथी मात्रै भन् भनेको होइन, मलाई फलो ब्याक they, boyfriend बनाउँछु, बोयफ्रेन्ड हस्बेन्ड भन्दै फलो ब्याक they भन्दै थिएँ।
बोयफ्रेन्ड बनाउँछु भने जगदम्बा सिमेन्ट दिनुहोस्, जगदम्बा सिमेन्ट बलियो बन्छ के।
अँ मैले त हेटौँडा सिमेन्ट लगाइदिउँ कि भने।
तर अमित ज्या तपाईँको पछि केटी लाग्छ म त हेरेँ, म त जनसङ्ख्याबाट मात्र जन्मेको क्या।
खै तपाईँलाई, तर तपाईँलाई आरिस भयो होला है,
अहिले त के हुने हो र, मतलब
किनभने तपाईँलाई अब तपाईँ सबै तपाईँको मात्रै हुन्थ्यो नि त, आजभोलि अब मेरो पनि कुद्न थाल्यो भने तपाईँलाई थोडा
के आएर सुन्ने हो, मतलब घरमा श्रीमतीमा खुसी छु म त। कति राम्रो बच्चा छ, बच्चा बढिरह, श्रीमती हेमा मालिनी रेखा थापा भन्दा राम्रो श्रीमती छ।
बच्चा भिडियो चाहिँ धेरै नपोस्ट नगर्नुहोस्,
किन
कति पब्लिक देखाइरहनुहुन्छ त, आँखा लाग्छ, आँखा लाग्छ।
श्रीमतीले पोस्ट गर्छन्? के आँखा लाग्छ लाग्दैन अमित, अहिलेको जमाना पनि के भयो
तपाईँ गाडी पोस्ट गरेर गाडी त आँखा लाग्यो,
अरू नै। अमित चाहिँ तपाईँले जुत्ता गिफ्ट पाएपछि लोदर लाग्छ भन्नु त हो क्या यार? त्यही जुत्ता लाएर गएर आयो,
त्यही जुत्ता लाएको थियो,
त्यही लाग्थ्यो नि, त्यसो लाग्दा ब्रेक नलाएर
किन लाउनु भयो, किन लाउनु भयो त्यसो?
लोदर ला फाल फेरि गिफ्ट दिएको
Thank you so much.
मेरो साथीले
बहिनी रिसाउला भयो। गिफ्ट त गिफ्टै हो, सम्मान गर्नुपर्छ केटा।
बन्दैछ गाडी,
बन्दैछ, धेरै कुरा नगर्नु, रेकर्ड गरेर हाल्छन् फेरि हेटर्सहरूले।
टाइम लाग्छ, टाइम लाग्छ।
कुन चाहिँले कसरी हाल्दै अमित जी यार,
तपाईँले पनि फेरि त्यसैलाई अब तपाईँले कन्टेन्ट पाउनु भएको छैन भने के अरे, अब आफ्नै कन्टेन्ट आफैले बनाएर हाल्नु भएछ नि त, गीत बनाएर।
हाल्दै यत्र सिधै। आजकल त हालेको त जापानबाट बनाएको आइडी हो के अरे, पैसा आएको अलिअलि जापानबाट बनाएको आइडी आजकल त टिकटक भिडियोले पनि अलिअलि पैसा दिन्छ के, Monetize भयो मेरो आइडी।
हुन्छ ओए हो र, thank you so much. ए तपाईँ मोन्टाज गरे हो यो आइडी?
यो होइन, अर्को आइडी छ क्या एउटा, कति 40 कति हजार फलोवर्स छ अर्कोमा। लामो लामो 1 मिनटभन्दा बढी भिडियो चाहिँ उता बनाउँछु मैले।
अँ
अनि जापानबाट एकजना भाइले बनाएको आइडी हो, 10,000 फलोवर बनाएँ। अब भिडियो हालिरहेको छु। अस्ति एउटा गराएको भिडियोमा कति फेसबुकमा कति 12 कति लाख, अनि यसमा टिकटकमा चाहिँ कति लगभग 20 लाख हुनु ला। अब मोनिटाइज भयो, अलिअलि भिडियोबाट पैसा आयो आउँछ।
आउँछ नि, हो त्यसरी आउँछ नि त।
अब भिडियोबाट कन्टेन्ट बलियो पार्नु पऱ्यो, पहिला अस्ति हुनु पऱ्यो भिडियो चाहिँ।
अँ।
अब बच्चा बच्ची भइसकेपछि बच्चालाई टाइम दिने कि भिडियोलाई टाइम दिने? श्रीमती टाइम
दुइटाले टाइम दिने। त्यो बच्चालाई खेलाएको पनि भिडियो बनाएर हालिदिनु न, भइहाल्छ नि।
आफूले भर्खर नहाल भन्ने फेरि।
अँ, त्यो बच्चा अरू अरू कुरा खेलाएको हालिदिने नि, डाइपर चेन्ज गरेको।
डाइपर चेन्ज गरेको रे
अँ।
बाजे मालामालै अरे किङजीले हँसाएको।
अँ।
कहाँ मालामाल हुने बिचरा 10-11 अटर लाउँदो रहेछ।
अनि आजभोलि हिलो छ्याप्न छोड्यो अरे त तपाईँले?
तर गरेन, टिकटक आइडी उठ्छ सिधै त्यस्तोलाई।
अँ, त्यही भनेको छु नि।
त्यो अलि टिकटक एकदम कडा गरेको। আমি हिजो एकजना केटी मसँग गेम खेलेको थिएँ, ए मलाई एउटा लाइन आन के भनेको थियो होइन, धोइ खाइदिएले बिचराको त आइडी त गयो एक हप्ताको लागि।
कहाँ त्यो बोल्नु नै हुँदो रहेछ नि त।
अँ हिबा भन्ने केटी छ क्या, एउटा पाकिस्तानी केटी हो।
बिहान बिहान मैले एउटा खै के हो बोलेको थिएँ, भ्याट्टै मेरो त के अरे एकछिन सस्पेन्स भन्दै आइदिइहाल्यो त।
त्यो सब झ्यापमा जस्तै
कति दिनको लागि?
गएन, यही आइडी मैले कहाँ गरिदिइहालेँ।
छन ठुलो ठुलो माग्नु भएन, ठुलो मागेबाट जाँदो रहेछ हौ।
अँ, भ्याटै बन्द गरिदिइहालेँ।
त्यसले त लाइन आन के भने के रे बिचरा टिकटकले खै के बुझेको न, ड्याङ्गै उडाइदियो यार एक हप्ताको लागि। अब एक हप्तासम्म माखा मारेर बस्ने, त्यसले अब एक हप्तासम्म माखा मारेर बस्ने।
गाह्रो छ, गाह्रो छ। Thank you so much, thank you, thank you, thank you.
अब हामीले
हजुर हजुर।
अब त्यसले अब गिफ्टिङ नआएपछि के आएर टिकटकमा अब एक हप्तासम्म माखा मारेर बस्छ।
अर्को अर्को बनाए हुन्छ नि के को, त्यस्तो 5-6 वटा आइडी हुन्छ त्यस्तो।
त्यही त सोफिया सिस्टर। अनि कसरी बितेर हामी दिनहरू काठमाडौँतिर हो कि
मेरो दिनहरू एकदमै रमाइलो छ, खुसी छु, ह्याप्पी छु। अलि त्यति साह्रो घुम्न पाएको छैन।
चारैतिर एउटै कुराको चर्चा छ, बिग म्याच बिग म्याच। आमामा
बिग म्याच छ, अब बिग म्याच भइरहन्छ के भयो।
कतिले फेरि मलाई जिस्काएर खाने फेरि अमितजीको एमबिपी रुनु भन्दै
ए सबैजना त्यही भन्छन् क्यारे।
ए गडा बल्ल बल्ल बना घर बेचिदिने हो क्या यार चट।
अब एमबिपी तपाईँ बन्छु भनेको छ सबैजनाले, मैले नि हुन्छ हुन्छ भनेको छु।
दर्शकलाई हँसाउनुहुन्छ यार। दाँत बेच भने एउटा दाँत छैन है,
सब नयाँ नयाँ मान्छे आइरहन्छ। हजुर।
दाँत बेच भने एउटा दाँतै छैन,
Thank you so much, thank you,
घर बेच भने घर धितोमा छ, के बेच्ने अब, गाह्रो छ नि यार।
thank you, thank you.
अनि आजभोलि अलिकति खास लाइभमा देख्दिनँ म तपाईँलाई।
म खासै त्यति धेरै बस्दिनँ आजभोलि, भन्दा नि बिहान 2 घन्टा 1 घन्टा, बेलुका 2 घन्टा बसिहाल्छु,
कति कति साह्रो स्वार्थी भएको आफूले फलो पाएपछि ब्याक
त्योभन्दा धेरै बस्दिनँ। त्यही हो, तपाईँसँग अलि त्यति जोडिन्न।
म पनि अलि
तपाईँ अब पनिसमेन्टतिर जानुहुन्छ, त्यही भएर अनि म त्यति जोड्नु मन लाग्दैन।
गर्नुपर्ने रहेछ।
के हाल्छ नि अमितजी आएर गीत गाएर बसे 1200 हुन्छन्, पनिसमेन्ट गरे 8000 पुग्छन् क्या आराम।
गीत गाएर बस्ने नि, तपाईँलाई माया गर्ने मान्छेले गीत गाउँदा नि माया गर्छन्, नभए गर्दैनन्। कुन
यहाँ त मेरो गीत त खै 5 तल्लाबाट टपरिया खसेर मुते जस्तो आवाज छ भन्छन् के रे
अब चल्ने नै त्यही हो नि त, अहिले बजारमा कुन चाहिँ चल्छ र? राम्रो गीत चलाइ देख्नु भएको छ?
आजकल त गीत।
त्यहाँ हेर्नु न, राम्रो गीत चलाइ देख्नु भएको छ?
खै अमितजी भैँसोले राँगोला राँगोले कला मुरेर लगाएको थियो।
है, त्योभन्दा नि अर्को खतरा आइसक्यो।
कुन चाहिँ
नयाँ आएको छ फेरि अर्को एउटा, हिजो सुनाउँदै थियो एउटाले।
कुन गीत? म त आजकल त नाच्दाखेरि त आइडी जान्न अमितजी,
जाँदैन?
आजकल जान्न यार, किन हो कुन्नी। मलाई टिकटकको अहिलेको एकदमै बेनिफिट, मलाई एकदम फाइदा भनेको त्यही ला। आजकल आइडी खासै उडेन यार।
अँ, डान्स गर्दा नउड्यो भने त राम्रो हो नि।
हो नि, मलाई इन्टरटेनमेन्ट दिने भनेको त्यसरी हो। हिजो अस्तिबाट
तपाईँ त खतरा डान्स हान्नु हुँदो रहेछ त।
के नाच्ने अमितजी यार, नाच्दाखेरि खै के हल्लिँदो रहेछ कुन टिकटकले सेक्सुअल भन्नु काटिन्छ यार।
अस्ति कहिले हो नाचेको देखिरहेको थियो।
होइन नाच जोस आयो भने नाच्छु के, तर पहिला पहिला चाहिँ डर लाग्थ्यो, यति हल्लिने बित्तिकै आइडी उठ्ने बित्तिकै आइडी गइहाल्थ्यो।
तपाईँ त्यो ढुकुर सुकुर देखेर होला क्या?
ए त्यस्तो नभन्नु न, त्यस्तो सिकाउने मान्छेहरू उल्टे।
हो भने त्यो देख्यो भने त्यस्तो हुन्छ क्या।
ए हो
अलि ट्याक्क अलि यसरी छोपेर ट्याक्क लाउनु नाच्यो भने।
नै के रेस्लिङ खेल्न आएको र पुरै छोपेर आम्मा यार,
रेस्लिङ खेल्दा त पुरै छोपेर गरे हुन्छ, अनि तपाईँ डान्स गर्नु अनि
के ताल चलाएर आउने मैले। ह्याट त अमित लाज मर्दो भयो यार।
हो त्यही त हो नि, तपाईँले ट्याक्क गरेर नाच्नु न, अनि जाँदैन, त्यही भएर त त्यस्तो भयो नि।
ए ढुकुर सुकुर त नभने हुन्छ क्या भाइ यार अमितजी यार, त्यही भएर घरको टाल लाएर बस्छु।
हो।
अब छ त क्या त नि यार, ब्याट अमित दाइ ब्याट यार।
अब दुनियाँको हुन्छ नि, अब दुनियाँले देखाएर हिँड्छ नि त, देखाउँदैन नि।
ध्याट मैले कुन चाहिँ देखाएको नाच्दाखेरि अलिअलि हल्लो के दाउरो गर्नु त मैले यार।
अब त्यही त, त्यही भएर त तपाईँलाई टिकटकले पनि देखिसकेन।
टिकटकको त कुरै छोडा मेरो अमित यार, के भन्ने बित्तिकै उठाइदिइहाल्छ हौ, गरी खाँदैन भनेर टिकटकले।
अहिले यहाँ तुरन्तै त्यस्तै विषयमा बोल्यो भने पनि यहाँ हाइट गरिदिइहाल्छ।
होइन सिम्बोलिक तरिकाले बुझ्न बोल्न पाइयो, त्यस्तो डाइरेक्ट भन्न पाइएन।
जे भएर अब तपाईँ एमबिपी बन्यो भने त तपाईँको फोटो त भिडियो बनाएर चट्ट आइफा टावर चढ्ने भयो त फेरि फ्रान्समा।
अमित यार बल्ल बल्ल बनाएको घरमा बेच्दिनँ यार अमित यार, कहाँ बेच्ने यार, एमबी बन्न त बेच्नुपर्छ यार अमित यार।
मेरो एउटा सिद्धान्त चाहिँ के छ भने मैले सबै साथीहरूलाई के भनेको छु नि, आफूलाई गाह्रो भएर, आफूलाई तकलिफ भएर होइन, समस्यामा परेर चाहिँ प्लिज नो गिफ्टिङ भनेको छु।
हो।
अनि अर्को चाहिँ पर्सनल रूपमा तँ यति हान, फलानु यति हान, म ढिस्कानो यति हान, तँलाई म यति लोड गरिदिन्छु, तँलाई फलानुले यति लोड गरिदिन्छु, त्यो पनि नभन्ने।
हो।
अनि एमबिपी पनि त बन ऊ बन भन्ने होइन, जो मन लाग्छ उही भन्ने।
हो।
अब यो अहिलेको गेम चाहिँ मेरो चाहिँ होइन, कतिको माया गर्दा रहेछन् को कोले भन्ने कुरा चेक गर्ने हो क्या। It's not like you know one thing, मेरो विचारमा एउटा कुरा चाहिँ कस्तो भने, चाहे वान ह्यान्ड हान्न होस्, चाहे दुईवटा रोजै हान्न होस्, कमसेकम नाम त देखिन्छ नि, यो मान्छे फलानु मान्छे त आएछ मलाई भन्ने, माया गर्दो रहेछ भन्ने त हुन्छ नि।
तर जे पनि एउटा इतिहास चाहिँ रच्नेवाला छ है, मलाई जस्तो लाग्छ है।
not लाइक अब बिग ठुलो गिफ्ट आउनुपर्छ, लाइन लाइन युनिभर्स युनिभर्स भन्ने छैन। हारे पनि ठिकै छ, केही छैन होइन, तर मान्छे चाहिँ अब देखिन्छ नि त, त्यहाँनिर आउनु भएको देख्न देखिन्छ नि, त्यो चाहिँ भन्न खोजेको होइन। कतिले कमेन्ट कुदन हुन्छ होला, कति हुन्छ, अब हेर्नु पऱ्यो कति भ्युवर्स हुन्छ।
मरेको मरेको हुन्छ। ल गाइज, आजको चाहिँ भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो एकचोटि हेरेर लाइक सेयर कमेन्ट गर्नु होला।
अब नर्मली 3-4 हजार मात्रै हुन्छ हाम्रो होइन, बसिरहेको हुन्छ।
यो भिडियो चाहिँ रोबिन खड्का र अमित गिरीको भिडियो हुनुहुन्छ।
ओइ
त्यो दिन त मेरो विचारमा 50,000 भन्दा बढी भ्युवर्स
हजुरहरूलाई कस्तो लाग्छ एकचोटि हेरेर लाइक सेयर कमेन्ट गर्नु होला भन्दै यो भिडियो चाहिँ यहीँ चाहन्छु।
thank you so much, thank you.
आउँछ जस्तो लाग्छ क्या।
हस् त नमस्ते, बाई, ड्वाङ ड्वाङ ड्वाङ।
त्यही त, फेरि मिड नाइट भयो क्या,
मध्यरातमा हो,
11:45 भने त राति नै भयो नि मान्छेलाई।
ठिकै हो, मान्छे कुर्छन् हो, रमाइलो हुन्छ, ठ्याक्क मेरो पनि लाइभ इन गर्ने बेला हुन्छ
म त्यही भएर अब म चाहिँ 8 बजी पुग्ने ठाउँमा जाँदैछु,
भन्नाले।
बेलुका 8 बजी ट्याक्क लाइभमा आउने ठाउँमा जाँदैछु भने।
कुन ठाउँ,
म त फ्रान्स जाने हो नि त,
कति दिनको लागि हो?
फ्रान्सबाट आउने हो लाइभ। आइदिनु के भने ट्राभल एन्ड टुर भनेर म्याच राखेपछि के हुन्छ त?
फ्रान्स कति दिन तपाईँ?
फ्रान्स गइदिने,
मच्छर नपाइने देश होइन फ्रान्स होइन?
मच्छर पाइहाल्छ नि, किन नपाउनु,
मैले त उसमा त मच्छर नपाइने देश कुन भन्दाखेरि त फ्रान्स भन्थ्यो कि,
अहिले त पाइन्छ।
भनेपछि कहाँ बसेर गएछ क्या। भनेपछि फ्रान्स बिग म्याचमा तपाईँ फ्रान्स हुनुहुन्छ त्यसो भए?
अब नेपालबाट धेरै पर्छ। हजुर,
बिग म्याचमा तपाईँ फ्रान्स हुनुहुन्छ त्यसो भए?
फ्रान्स हुन्छ म,
ल त्यसो भए
बेल्जियम कि फ्रान्स दुइटामा एउटा।
तपाईँको जिन्दगी छ, कता कता घुम्नुहुन्छ। हामी त घुम्नको लागि त्यहीँ इन्डियाको बोर्डर मात्र, त्यही पनि
म स्विजरल्यान्ड पनि हुनसक्छु,
इन्डियाको श्रीमतीलाई घुमाउनको लागि, श्रीमतीलाई दुबई घुम्न जाऊँ भनेर यार, के गर्ने हामी चाहिँ
अन्त गइदिनु न, भइहाल्यो नि।
होइन, बच्चा अलिक ठुलो भइसक्यो, दुबई जाऊँ भनेर
तपाईँ दुबई मात्रै होइन, बच्चा लिएर मलेसिया के अरे सिङ्गापुर, मलेसिया, थाइल्यान्ड गइदिनु न।
फेरि अदाले फेरि म घुमाउँछु भन्छ।
1,20,000। फेरि अदा नाम किन ल्याएन फेरि?
नै नै सरी, नै नै नै
तपाईँको त्यो एउटा बोतलभित्र कालो लागेको त माझेर निकालेर त्यसलाई फ्यालिसक्छ भने अनि तपाईँ फेरि अझै त्यही ठाउँमा जोडेर बसिरहनु भएको छ, के हो यो कुरा बुझिनँ मैले।
नै नै म त दिउँसो भन्थेँ कि उसलाई।
ए दिउँ, ए भेटघाट भइरहेछ,
नै नै म बिहान उसको गेस्टमा गएको थिएँ, कहिले काहीँ च्यात्तै मार्न दर्शकले फेरि ट्रोल बनाउँछ कि
दर्शकले टोल बनायो कि मनले नमानेर आफै गयो?
होइन, तिनी कुरो गर्न मिलेन क्या।
पोल्यान्ड आउनु ब्रो रे, पोल्यान्ड, पोल्यान्ड किङ। म हेर्छु है त बेल्जियमबाट कति टिकट पर्दो रहेछ। Thank you so much.
ल त नि त्यसो भए
जाने हो साथी, अस्ति जाडो महिनामा लास्टै जाडो भयो होइन, योपालि अब गर्मी महिनामा गइदिने हो।
घुम्नुहोस् घुम्नुहोस्, दिन तपाईँकै छ यहाँ।
तितो
के गर्ने, आफू त पोखरा गए पनि श्रीमतीले शङ्का गर्छ। आफू त त्यही पोखरामा कोही टिकटकमा भेट्ने मान्छे मलाई भेट्न आएर, अब कोही काठमाडौँदेखि आएको मान्छे टिकटकमा मलाई चिने मान्छे भेट्न आएर म जान्छु ल भन्यो भने श्रीमतीले 10 चोटि प्रश्न गर्छ, तिनजना लगाएको को हो, घरै आयो भने।
ग्रासियस तितो bienvenido. मलाई पनि अस्ति मलाई पनि म नि हिजो हो के अरे परराष्ट्र मन्त्रालयमा जाँदाखेरि दुईजनाले फोटो खिच्नु भएको थियो, म त लाज लागेर म त भागौँ जस्तो भएको थियो।
अब के गर्ने यार, हामी त तपाईँको जिन्दगी चाहिँ फ्री हुनुहुन्छ, देश विदेश घुम्नुभयो, आफू त के अनि त्यहीँ जब पोखरा यहाँबाट 16 किलोमिटर लाग्छ पोखरा बजारतिर जान, फेवातालतिर जान, जान्छु भने श्रीमतीले 10 पटक प्रश्न गर्छ, कोसँग जाने, कहाँ जाने, कसलाई भेट्ने, को केटी हो।
तपाईँले अनि त्यो बानी आफ्नो सुधारे भए त तपाईँलाई केही भन्दैन थियो नि त, तपाईँ सुधार्न।
ए बानी अमितजी, मैले कुन चाहिँ काम गरेर टाल्न बिगारेको छु यार।
ग्रासियस तितोस, मुचास ग्रासियस।
के बानी अमितजी, अब सबैसँग भेट्नु पर्यो, नभेटे घमण्डी भयो भन्छन्, भेट्यो भने काण्ड आयो भन्छन्।
अब तपाईँ हातै समातेर अब जुरुकै उचालेर भिडियो खिचिदिने अनि कहाँबाट हुन्छ?
हात समात्दैमा त एचआइभी लाग्दैन के अरे?
अब एचआइभी त लाग्दैन, तर अब
हात समात्दैमा के हुन्न अमितजी यार।
हेपाटाइटिस बी चाहिँ लाग्ला नि त फेरि।
ए हामी म जस्तो हेल्दी मान्छे को होला अमितजी यार, हिलो पनि सहेकै छ।
हेल्दी भन्नै पर्दैन, हेल्दी भन्दा भन्दै त्यस्तै हुन्छ क्या।
त्यो त मान्छेको अन्न पानीको शरीर है। ल हुन्छ त अमितजी, आजलाई ल हुन्छ, ल अमितजी,
गाह्रो छ। ल हुन्छ, thank you so much, take care है त। ल राम्रोसँग आफ्नो ख्याल गर्नु।
ल ल।
ल।